नमस्ते सबैजनालाई। आज म धेरै दिनपछि तपाईहरुलाई एउटा भिडियो लिएर आएको छु। अनि यो भिडियो के हो भन्दाखेरि नेपालमै बसेर अस्ट्रेलियाको पिआर कसरी पाउने। सुन्दाखेरि अचम्म लाग्ने कुरा छ हैन, तर चाहिँ नि यस it is possible. जस्तै मलाई पनि रिसेन्टली 189 भिजाको चाहिँ इन्भिटेसन आएर मैले भर्खरै लगभग 10-15 दिन भयो मैले मेडिकलहरू पनि गरेर, मैले र मेरो वाइफले मेडिकलहरू सबै गरेर बुझाएर हामी भिजा एप्रुभलको वेटिङमा बसेको छौँ। अनि यो पोसिबल छ, अनि यो कसरी पोसिबल छ भन्ने कुरा पनि म एक्सप्लेन गर्छु यो भिडियोमा। भिडियोलाई चाहिँ कम्प्लिटली हेर्नु, तपाईँहरूलाई पुरै क्लिन हुन्छ यो पिआरको प्रोसेस के हो। सबले चाहिँ नि पिआर पाउँछ पिआर पाउँछ भन्छ, खतरा पढेकोले मात्र पाउँछ कि होइन, सबैले पाइन्छ कि के छ। एकदम मलाई पनि यो सुरुमा एकदम डाउट थियो होइन। अनि कसैले पनि नभन्ने, नेपालमा चाहिँ कसैलाई थाहै छैन पिआर पाउँछ कि पाउँदैन होइन, नेपालमा बसेर पाइन्छ कि नै। बरु अस्ट्रेलियामा गएर पढेका स्टुडेन्टहरूलाई बरु अलिक गाह्रो रहेछ पिआर पाउन, तर नेपालबाट एप्लाई गर्नेलाई झन् सजिलो छ जस्तो लाग्यो मलाई चाहिँ। जसरी मैले जसरी एप्लाई गरेँ, मैले जुन जुन तरिकाले एप्लाई गरेँ, मैले नेपालमै बसेर अझै इभन घरै बसेर एउटा पनि कुनै त्यो इम्बेसी जाने, त्यहाँ गएर एप्रुभल लिने मैले केही पनि गरेको होइन, जस्ट घरै बसेर डकुमेन्ट बनाएको हो। अनि पिटी चाहिँ दिनुपर्छ, पिटी अथवा आइएल्स चाहिँ दिनुपर्छ, अरू केही गर्नु पर्दैन, एकदम इजी छ। अनि चाहिँ सबलाई चाहिँ नि कस्तो हुन्छ भन्दा पिआर भनेको त एकदम ठुलो कुरा हो, त्यो त कहाँ त्यति सजिलै पाइन्छ र पाइन्न, त्यो अनेक डकुमेन्ट नचाहिने नचाहिने डकुमेन्ट बनाउन लाउँछ होला, अनि त्यो एकदम हुन्छ नि नहुने चिज हो जस्तो हुन्छ नि, तर होइन रहेछ, पिआर पाइन्छ। कसरी पाइन्छ म तपाईँहरूलाई आज भन्छु है त। ल अब मेरो स्क्रिनमा देखिरह होला अस्ट्रेलिया पिआर पोइन्ट क्यालकुलेटर भनेर त्यहाँ छ होइन। अब के के हुन्छ भन्दाखेरि एउटा पिआरको पोइन्ट क्यालकुलेट गर्ने हुन्छ कि सबैभन्दा स्टार्टिङमा तपाईँहरूले गर्नुपर्ने कुरा होइन। जस्तै के हुन्छ भन्दाखेरि अब कहाँबाट स्टार्ट गर्ने त, के डकुमेन्ट बनाउने, कहाँ जाने, कसलाई भन्ने भन्नभन्दा सबैभन्दा पहिला हजुरले के गर्नु पऱ्यो भन्दा अस्ट्रेलियाले पिआर दिँदाखेरि चाहिँ पोइन्ट्स क्यालकुलेट गर्छ कि मेन कुरा है। त्यो पोइन्ट क्यालकुलेट चाहिँ के केबाट आउँछ भन्दाखेरि चाहिँ जस्तै सुन्नु है, 65 पोइन्ट हजुरले ल्याउनु पर्छ इलिजिबल हुनको लागि, तपाईँले पिआर एप्लाई गर्नको लागि है। जस्तै हुन्छ नि इक्जाममा चाहिँ 40 मार्क्स ल्यायो भने पास भइन्छ होइन। जस्तै मानौँ एउटा पुल्चोकको इन्ट्रान्सको कुरा गरौँ है, सेम त्यस्तै है। पुल्चोक इक्जाममा के हुन्छ भन्दाखेरि जस्तै 40 मार्क्स अथवा 50 मार्क्स लिएर आयो भने सबै पास हुन्छन् होइन। इन्जिनियर अब तिनीहरू चाहिँ नि पढ्न पाउने, यिनीहरू चाहिँ पढ्न पाउँछ भन्ने भयो होइन। तर सिट कसले पाउँछ भन्दाखेरि जसले हाई ऱ्याङ्किङ लिएर आएको हुन्छ नि तिनीहरूले मात्र पाउँछ नि होइन। सेम त्यस्तै हो यो प्रोसेस है। यसमा चाहिँ तर 65 पोइन्ट लिएर आउनलाई चाहिँ इलिजिबिलिटी चाहिँ यसको 65 पोइन्ट हो। सबैभन्दा सुरुमा चाहिँ तपाईँको 65 पोइन्ट कट्छ कि कट्दैन भन्ने कुरा त चेक गर्नु पऱ्यो। 65 पोइन्टै नकट्ने भए त तपाईँले पिटी पनि दिएको कुनै औचित्य भएन, डकुमेन्ट कलेक्सन गरेको पनि कुनै औचित्य भएन, केही पनि भएन। सबैभन्दा पहिला फर्स्ट कुरा भनेको तपाईँ इलिजिबल हुनुहुन्छ कि हुनुहुन्न है, 65 पोइन्ट आउँछ कि आउँदैन। अब 65 पोइन्ट के केसको 65 पोइन्ट जोड्यो भने 65 कट्छ कि नै हेर्ने है। पहिला सुरु एजको पोइन्ट है। एजको चाहिँ के हुन्छ भन्दाखेरि एज हुन्छ, ल्याङ्ग्वेज हुन्छ। एज भनेको तपाईँको उमेर, ल्याङ्ग्वेज भनेको त्यहाँ आइएल्स अथवा पिटीमा तपाईँले कति स्कोर ल्याउन सक्नुहुन्छ, आफूले अन्दाज गर्ने मैले यति त ल्याउन सकिहाल्छु नि भनेर होइन। एज त तपाईँलाई थाहा हुन्छ, जति एज छ, मेरो यति एज छ, मेरो यतिदेखि यति एज भनेको यति पोइन्ट भयो। ल्याङ्ग्वेज हुन्छ, ल्याङ्ग्वेज भनेको पिटीको र आइएल्सको स्कोर हो। अनि डिग्री भनेको जस्तै म ब्याचलर इन सिभिल इन्जिनियरिङ हो अथवा मास्टर्स इन सिभिल इन्जिनियरिङ हो। तपाईँको चाहिँ नि जस्तै कसैले अकाउन्ट गरेको हुन्छ होइन, बिबिए गरेको हुन्छन्, कसैले नर्सिङ गरेको हुन्छ, कसैले मेकानिकल इन्जिनियरिङ गरेको हुन्छ, सबैले पाउँछ है। त्यो डिग्री हुन्छ, डिग्रीको पनि मार्क्स हुन्छ। तपाईँले ब्याचलर गर्नुभएको छ भने सर्टेन मार्क्स हुन्छ, डिप्लोमा गर्नुभएको छ भने सर्टेन मार्क्स हुन्छ है। त्यसपछि हुन्छ वर्क एक्सपिरियन्स। अब मेन कुरा भनेको यही वर्क एक्सपिरियन्स हो नि त। वर्क एक्सपिरियन्सको चाहिँ नि अब कसरी बनाउने, कागजहरू के के चाहिन्छ भन्ने कुरा हुन्छ। म त्यसको पनि डिटेल भन्छु है, मैले पोइन्टहरू के के हुन्छ मात्र भन्छु है। पहिला तपाईँको हुन्छ एजको हुन्छ, ल्याङ्ग्वेजको हुन्छ, डिग्रीको हुन्छ, वर्क एक्सपिरियन्स हुन्छ, अनि स्पाउस हुन्छ। स्पाउस भनेको तपाईँको वाइफ अथवा हस्बेन्ड, कि त तपाईँ सिङ्गल हुनुहुन्छ कि हुनुहुन्न है, दुईवटा मध्ये एउटा है। अब एजले कति पोइन्ट दिन्छ हेर्नुहोस् है, तपाईँ आफ्नो पोइन्ट आफै क्यालकुलेट गर्दै जानु है। एजले कति दिन्छ भन्दाखेरि ठ्याक्कै हेर्नु है माथि है। अब है 18देखि 24 वर्ष तपाईँ हुनुभएको छ भने तपाईँलाई 25 पोइन्ट दिन्छ है, 25 पोइन्ट दिन्छ। तपाईँ 25देखि 32 इयर्स हुनुभएको छ भने तपाईँलाई 30 पोइन्ट भयो है। अनि नर्मल्ली 25देखि 32 इयरकै हुन्छ नै सबैजना है। 32 इयर भनेको 32 कम्प्लिट हुनु पऱ्यो है। फेरि हेर्नु चाहिँ हाम्रोमा कस्तो हुन्छ भन्दा म चाहिँ नि 30 वर्ष लाएँ भन्छ नि होइन, त्यो 30 वर्ष लाएँ भनेर हुन्न, 30 कम्प्लिट हुन्छ। जस्तै 32 वर्ष भनेको 33 वर्ष लाग्दासम्म, जस्तै मानव वैशाख 27 गतेदेखि म 32 कम्प्लिट भएर 33मा लाग्छु नि, हो त्यो उमेरसम्म भनेको 33 छुनु भएन है।
बुझ्नुभयो नि, 33भन्दा कम हुनु पऱ्यो है त। त्यो भनेको है 25देखि 32 वर्ष हुनुभएको छ भने तपाईँले 30 पोइन्ट पाउनुहुन्छ है। अनि 33देखि 39 वर्ष हुनुभएको छ भने तपाईँले 25 पोइन्ट पाउनुहुन्छ। अनि 40देखि 44 वर्ष हुनुभएको छ भने तपाईँले 15 पोइन्ट पाउनुहुन्छ है। भनेपछि के के भयो भन्दा एजको पोइन्ट, अब तपाईँले आफ्नो पोइन्ट एउटा म्यानेज गर्न सक्नुभयो है। बुझ्नुभयो नि, 25देखि 32 वर्ष भनेको के भन्दाखेरि तपाईँ 33भन्दा कम हुनु पऱ्यो, 33 छोइनु भएन है। बुझ्नुभयो नि, म आजदेखि 33 लाएँ भन्छ नि, त्यो 33 लाएँ भने फेरि यो पोइन्ट पाइएन है, तपाईँ 32मै हुनु पऱ्यो। बुझ्नुभयो नि, 32 कम्प्लिट हुनु पऱ्यो कि, बुझ्नुभयो नि, त्यसरी बुझ्नुहोस् है। अब यो एजको पोइन्ट भयो होइन। अब आयो तपाईँको एजपछि ल्याङ्ग्वेज है। अब ल्याङ्ग्वेजमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले आइएल्स दिए पनि हुन्छ, पिटी दिए पनि हुन्छ है। कसैलाई आइएल्स गाह्रो लाग्छ, म आइएल्स दिनँ, म पिटी दिन्छु भने तपाईँले पिटी पनि दिन पाउनुहुन्छ है। जस्तै अब हेर्नु है, आइएल्समा तपाईँले 7 इच ल्याउनु भयो, इच भनेको हरेक speaking, listening, writing and reading चारैवटामा 7 each ल्याउनु भएको छ भने तपाईँले 10 पोइन्ट पाउनुहुन्छ है। अनि चारैवटामा 8 इच ल्याउनु भएको छ भने तपाईँले 20 पोइन्ट पाउनुहुन्छ है। अब आफ्नो पोइन्ट भयो होइन, ल्याङ्ग्वेजको पनि पोइन्ट पाउनुभयो है। जस्तै पिटीमा आइएल्स गाह्रो लाग्छ, मलाई पिटी दिन्छु भन्ने भयो भने पिटीमा 65 इच हुनु पऱ्यो। 65 इच छ तपाईँको सबैमा भने चाहिँ तपाईँले 10 पाउनुभयो भने 79 इच ल्याउनु भएको छ भने तपाईँले 20 पोइन्ट पाउनुहुन्छ है। बुझ्नुभयो भने आइएल्स दिए पनि हुन्छ, पिटी दिए पनि हुन्छ है, दुइटामा एउटा दिने, एउटा दिने, जुन तपाईँलाई सजिलो लाग्छ त्यही दिने। अब तपाईँको के के भयो, एजको पनि पोइन्ट तपाईँको बन्यो, ल्याङ्ग्वेजको पनि पोइन्ट बन्यो। अब ल्याङ्ग्वेज मैले दिएकै छैन भन्ने हुन्छ नि, तपाईँले अन्दाज लगाउने, 65 त मैले ल्याउँछु होला नि त भनेर अन्दाज लगाउने, आफ्नो एउटा पोइन्ट म्यानेज गर्ने है, टार्गेट राखेर हिँड्ने कि मैले यति पोइन्ट कभर गर्न सक्छु कि नै भनेर है। त्यसपछि के हुन्छ भन्दाखेरि डिग्री हुन्छ है, डिग्री एजुकेसनल क्वालिफिकेसन भन्छ है त्यसलाई। तपाईँले चाहिँ ब्याचलर गर्नुभएको छ भने चाहिँ तपाईँको 15 पोइन्ट भयो, तपाईँ डिप्लोमा गर्नुभएको छ भने तपाईँको 10 पोइन्ट भयो है। तर यसमा एउटा कुरा जोडे है, डिप्लोमा भनेको फेरि अस्ट्रेलियाले चाहिँ +2 गरेपछिको कोर्सलाई मात्र डिप्लोमा भन्छ है। फेरि जस्तै हाम्रो चाहिँ यहाँ +2 भन्दा एसएलसी दिएपछि डिप्लोमा गर्छौँ भने अस्ट्रेलियाले चाहिँ तपाईँले 12 क्लास पढेपछि 3 वर्षको दिनुभएको छ भने चाहिँ त्यसलाई चाहिँ डिप्लोमा लेभलको कोर्स भन्छ है त्यसले है। 2 कि 3 वर्षको त्यो हुन्छ नि, 12 पछि नै हुनु पऱ्यो कि। हाम्रो चाहिँ नि एसएलसी पछि दिन्छौँ हामीले डिप्लोमा चाहिँ होइन, त्यसलाई चाहिँ त्यसले डिप्लोमा भन्दैन है। त्यही भएर हामी ब्याचलरकै पोइन्टतिर जाउँ भने चाहिँ म तपाईँलाई पोइन्ट चाहिँ बताइदिएँ। ब्याचलर गर्नुभएको छ भने 15 पोइन्ट भयो, डिप्लोमा गर्नुभएको छ भने 10 पोइन्ट भयो है। ल अब अर्को चाहिँ अब के के भयो, एज भयो, ल्याङ्ग्वेज भयो, डिग्री भयो होइन, एज भयो, ल्याङ्ग्वेज भयो, डिग्री भयो होइन। अब आयो वर्क एक्सपिरियन्स है। वर्क एक्सपिरियन्स पनि हेर्नु त तपाईँको लेस देन 3 इयर छ भने 0 पोइन्ट, तपाईँले पोइन्ट पाउनुहुन्न, 3 वर्षको एक्सपिरियन्स मिनिमम हुनै पऱ्यो है। अनि 3 to 5 इयरको एक्सपिरियन्स छ भने तपाईँले 5 पोइन्ट पाउनुभयो है। अनि 5 to 8 year छ भने 10 पोइन्ट पाउनुभयो भने 8 इयरभन्दा बढी छ भने चाहिँ तपाईँले 15 पोइन्ट पाउनुभयो है। ए 5 to 8 year भनेको तपाईँको 8 वर्षभन्दा कम, 8 वर्षभन्दा 2 दिन पनि कम छ भने तपाईँको चाहिँ 10 पोइन्ट हुन्छ है। फेरि ट्याक्क आज 8 वर्ष तपाईँको छोयो भने चाहिँ भोलिदेखि फेरि तपाईँको 15 पोइन्ट भयो। अब पोइन्ट मिल्यो नि, एजको पनि भयो, ल्याङ्ग्वेजको पनि भयो, डिग्रीको पनि भयो, एक्सपिरियन्सको पनि भयो। अब चाहिँ नि स्पाउसको है, स्पाउसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तै तपाईँको चाहिँ बिहे भएको छ होइन, बिहे भएको छ भने तपाईँको वाइफले चाहिँ धेरै पढ्नु भएको छैन, मानौँ पढ्नु भएको छ, ब्याचलर गर्नुभएको छ, बिबिएस गर्नुभएको छ, स्किल एसेसमेन्ट गर्नको लागि सबै डकुमेन्टहरू पुगेन भने चाहिँ तपाईँले स्पाउसले पिटी मात्रै दिनुभयो भनौँ, 50 इच मात्र लिएर आउन सक्नुभयो भने चाहिँ तपाईँले 5 पोइन्ट पाउनुहुन्छ। स्पाउस प्लस 50 इच भनेको 5 भयो होइन। तर spouse plus skill assessment, skill assessment भनेको के हो भन्ने कुरा म तपाईँलाई अहिले एकछिनपछि फेरि भन्छु है। स्पाउसले स्किल एसेसमेन्ट पनि गर्नुभएको छ भने 10 पोइन्ट हुन्छ है। स्किल एसेसमेन्ट भन्ने बित्तिकै फेरि तपाईँ आत्तिनु पर्दैन त, मोस्ट इजिएस्ट कुरा हो है यो। यो चाहिँ म्याक्सिमम् कन्सल्टेन्सीहरूमा गएर बुझ्दाखेरि चाहिँ यस्तो कम्प्लेक्स बनाइदिएछन् कि स्किल एसेसमेन्ट भनेको त्यो चाहिँ ए त्यताको बाटै नजाउँ जस्तो बनाइदिइसकेछन् होइन म्याक्सिमम् स्टुडेन्टहरूलाई। त्यो भनेको एकदम इजिएस्ट कुरा हो है। स्किल एसेसमेन्टको लागि केही पनि दुखाइ गर्नु पर्दैन, चिन्ता नलिनु है। स्पाउसको स्किल एसेसमेन्ट पनि गरेको छ भने 10 पोइन्ट हुन्छ। अनि सिङ्गल हुनुहुन्छ तपाईँ, यदि बिहे भएको छैन भने चाहिँ तपाईँले 10 पोइन्ट पाउनुहुन्छ। ल अब ओभरअल तपाईँको पोइन्ट क्यालकुलेसन भयो नि, एजको भयो, ल्याङ्ग्वेजको भयो, डिग्रीको भयो, वर्क एक्सपिरियन्स भयो, स्पाउसको भयो होइन। हामी नेपालमा बसेर पाउने पोइन्ट भनेको यति हो। अस्ट्रेलियाको पिआर पाउनको लागि अरू पनि पोइन्टहरू छन्। अस्ट्रेलियामा पढेको छ भने सर्टेन 5 पोइन्ट दिने, अनेक रिजनलमा गएर बसेको छ भने अर्को 5 पोइन्ट दिने छ। तर हामी त नेपालमा छौँ, हामीले पाउने भनेको यति मात्र पोइन्ट हो है। नेपालमा बसेको मान्छेले पाउने पोइन्ट भनेको यति नै हो। अब तपाईँ जोड्नुहोस्, तपाईँ 65 पोइन्ट तपाईँको आउँछ कि आउँदैन? 65 पोइन्ट आउँदैन भने योभन्दा अगाडिको भिडियो नहेरे पनि भयो, जोड्नुहोस् होइन। तर 65 पोइन्ट आउँछ, मेरो त 70 आयो, 75 आउँदो रहेछ यार मेरो त भन्ने छ भने चाहिँ योभन्दा अगाडिको भिडियो पनि हेर्नु है। अब अगाडि के हुन्छ हेर्नु है। अब प्रोसेस, अब के हुन्छ भन्दाखेरि प्रोसेस, अब तपाईँको 65 पोइन्ट कट्यो होइन, 65 पोइन्ट कटेपछि म चाहिँ पिआर हाल्नको लागि चाहिँ इलिजिबल रहेछु भन्ने तपाईँको भयो होइन। अब प्रोसेस भनेको यसमा चाहिँ दुईवटा प्रोसेस हुन्छ, एउटा स्किल एसेसमेन्ट हुन्छ, एउटा चाहिँ नि लजिङ इओआई हुन्छ है। अब लजिङ इओआईतिर नजानु, त्यो तपाईँले बुझ्नु भएन होला। म पहिला तपाईँलाई स्किल एसेसमेन्टको बारेमा भन्छु है। स्किल एसेसमेन्ट भनेको डिग्री एसेसमेन्ट र इम्प्लोइमेन्ट एसेसमेन्ट है। अनि अगाडि चाहिँ नि मैले भनेको थिएँ नि तपाईँको पोइन्ट्सहरू के हो, यो पोइन्टमा चाहिँ तपाईँको यो डिग्री एसेसमेन्ट र वर्क एक्सपिरियन्स, यो इम्प्लोइमेन्ट एसेसमेन्ट छ नि, हो यो पोइन्ट जुन हुन्छ नि डिग्री एसेसमेन्ट भन्ने, डिग्री एसेसमेन्ट भनेको के हो भन्दाखेरि चाहिँ जस्तै मानव मैले यो डिग्रीमा चाहिँ म ब्याचलर गरेछु भनेर मैले 15 पोइन्ट अघि जुन जोडेँ हो, त्यो 15 पोइन्ट चाहिँ मैले जोडे हो। अस्ट्रेलियाले त मैले ब्याचलर गरेको भनेर विश्वास गर्दैन यत्तिकै है। अस्ट्रेलियाले के गर्छ भन्दाखेरि तपाईँले चाहिँ उसलाई चाहिँ आफ्नो डकुमेन्टहरू दिएपछि तपाईँ चाहिँ अस्ट्रेलियाको पनि इन्जिनियर बराबरको मान्छे हो वा होइन भनेर बल्ल तपाईँलाई चाहिँ एउटा सर्टिफिकेट दिन्छ है। सुन्नु है, मानव म सिभिल इन्जिनियर हो, मैले ब्याचलर इन सिभिल इन्जिनियरिङ गरेको छु भनेर मैले अस्ट्रेलियाको स्किल एसेस गर्ने एउटा अथोरिटी हुन्छ है, एउटा चाहिँ नि संस्था हुन्छ। त्यसलाई चाहिँ मैले हेर यी मैले चाहिँ नि यो ट्रान्सक्रिप्ट मेरो यस्तो छ, मैले यति सालमा इन्जिनियरिङ गरेको, मेरो चाहिँ नि क्यारेक्टर सर्टिफिकेट यो छ, डिग्री सर्टिफिकेट यो छ भनेर मैले त्यहाँ उसलाई पठाइदिएँ भने चाहिँ उसले चाहिँ मलाई चाहिँ उसले हेर्छ, सबै कुराहरू भेरिफाई गर्छ अनि बल्ल ल ठिक छ तिमी चाहिँ नि तिमीलाई चाहिँ नि हामीले चाहिँ अस्ट्रेलियाको एउटा इन्जिनियर बराबरको दर्जा दिन्छौँ भनेर तपाईँलाई एउटा सर्टिफिकेट दिन्छ है। तपाईँलाई ब्याचलर लेभलको सर्टिफिकेट पनि दिन सक्छ, तपाईँलाई डिप्लोमा लेभलको पनि दिन सक्छ, उसले हेर्छ तपाईँको है। अनि बल्ल तपाईँले चाहिँ डिग्रीको पोइन्ट पाउनुहुन्छ है। अघि हामीले डिग्रीको चाहिँ नि ब्याचलर गरेको 15, डिप्लोमा गरेको 10 भनेको थियौँ नि, त्यस्तै तपाईँलाई चाहिँ नि तपाईँले ब्याचलर गर्नु भएको छ भने चाहिँ त्यो ब्याचलर गरेछु भनेर मात्र भएन, उसले तपाईँलाई चाहिँ ब्याचलर गरेको छ यसले भनेर एउटा सर्टिफिकेट दिन्छ। त्यसपछि बल्ल तपाईँले 15 पोइन्ट क्लेम गर्ने हो है। तर यति कुरा ढुक्क हुनु, तपाईँलाई 200% दिन्छ है। किनभने जस्तै अब नक्कली सर्टिफिकेट त पक्कै नै बनाएको छैन होला कसैले पनि होइन। तपाईँले नेपालमा बसेर ब्याचलर पढ्नु भएको छ भने त्यो स्किल एसेसमेन्ट भनेको एउटा जस्ट प्रोसेस मात्रै हो। तपाईँले आफ्नो डकुमेन्टहरू उसलाई दिने, उसले चाहिँ एउटा खालि यो पैसाको खेलो मात्रै हो कि। अब त अहिलेसम्म कसैले पनि स्किल एसेसमेन्ट गर्दा मेरो चाहिँ नि उसले चाहिँ नि ब्याचलर लेभल मैले हालेको थिएँ, उसले मलाई ब्याचलर लेभल दिएन भन्ने छैन है। तपाईँ ढुक्क हुनु, जस्ट कागज मात्र एउटा। जस्तै के हुन्छ भन्दा एजको त हामीलाई मैले यो तपाईँलाई किन भनेको भन्दाखेरि जस्तै एजको भेरिफिकेसन गर्नको लागि चाहिँ हामीसँग आफ्नो पासपोर्ट हुन्छ, नागरिकता हुन्छ, अनि एज त अब कसैले चेन्ज गर्न सक्ने कुरा होइन होइन। अब ल्याङ्ग्वेजको भेरिफिकेसन भनेको पिटी दिनुहुन्छ, आइएल्स दिनुहुन्छ, तिनीहरूको रिजल्ट नै अफिसियल हुन्छ, त्यो रिजल्ट कसैले के गर्न सक्दैन, डाइरेक्ट लिङ्क हुन्छ, उनीहरूले त्यसको पनि इभिडेन्स पाउँछ है। अनि डिग्रीको चाहिँ के हुन्छ भन्दा उनीहरूले स्किल एसेस गर भन्छ के, डिग्री एसेस गर भन्छ। डिग्री एसेस गरेपछि बल्ल त्यो अथोराइज भयो कि, अथोराइज गरेको कि त्यसलाई है। तब म यहाँको डिग्री पढेँ, म यहाँको चाहिँ इन्जिनियरिङ गरेँ पनि अस्ट्रेलियाको इन्जिनियर बराबर छ कि छैन भनेर उसले हेर्छ अनि बल्ल तपाईँले 15 पोइन्ट पाउनुहुन्छ। यसरी बुझ्नुहोस् है। अनि जस्तै अब स्किल एसेसमेन्ट गर्ने प्रोसेस के के हुन्छ भन्दा अब यहाँसम्म बुझ्नुभयो नि होइन। डिग्री एसेसमा आएको छु है म। डिग्री एसेस भनेको के रहेछ भन्दाखेरि म यहाँको इन्जिनियर हो, अस्ट्रेलियाको इन्जिनियरको बराबर यो मान्छे हो कि होइन भनेर तपाईँलाई इन्जिनियर अस्ट्रेलिया भन्ने एउटा संस्थाले चाहिँ एउटा सर्टिफिकेट दिन्छ। सर्टिफिकेट दिएपछि तपाईँले बल्ल तपाईँको 15 पोइन्ट बन्यो है। अब त्यो सर्टिफिकेट दिनको लागि उसले यत्तिकै दिन्न, तपाईँ हामीले के के गर्छौँ भन्दा त्यसको लागि चाहिँ हेर्नु है, फेरि त्यहीँ गएँ म, डिग्री एसेसमेन्टमा गएँ है। डिग्री एसेसमेन्टमा जान्छु है। पहिला सुरु डिग्रीकै कुरा गरौँ। डिग्री एसेस गर्दाखेरि उसले के के डकुमेन्ट माग्छ भन्दाखेरि जस्तै म सिभिल इन्जिनियरिङ चाहिँ गरेँ होइन, के के हुन्छ भन्दा आफ्नो चाहिँ नि सर्टिफिकेटहरू दिनु पऱ्यो है। एकाडेमिक सर्टिफिकेट जति जम्मै दिनु पऱ्यो त्यसलाई स्किल एसेसमेन्ट गर्दाखेरि। अनि एउटा सिडिआर रिपोर्ट भन्ने हुन्छ है। सिडिआर रिपोर्ट भनेको कम्पिटेन्सी डेमोन्स्ट्रेसन रिपोर्ट है। अब तपाईँसँग डकुमेन्ट यो पुग्छ कि नै सबै ठ्याक्कै थाहा हुन्छ हेर्नु है। एकाडेमिक सर्टिफिकेट हामीसँग सबै हुन्छ होइन, ट्रान्सक्रिप्ट हुन्छ, क्यारेक्टर सर्टिफिकेट हुन्छ, माइग्रेसन अनेक जे जे छ सबै दिनुहुन्छ होइन त्यो होइन। अनि रह्यो सिडिआर रिपोर्ट। अब सिडिआर रिपोर्ट भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले काम गरेर भ्याएपछि के के, जस्तै पढेर भ्याएपछि, सरी, तपाईँले पढेर भ्याएपछि के के काम गर्नुभयो त्यसको प्रोजेक्टहरू हुन्छ कि तिनवटा प्रोजेक्ट, अथवा पढ्दै गर्दा गरेको प्रोजेक्ट भए पनि भयो, तपाईँले चाहिँ नि पढेर भ्याएपछि गरेको प्रोजेक्टहरू भए पनि भयो। जस्तै हुन्छ नि हामीले गर्छौँ नि इन्जिनियरिङ गर्दाखेरि लास्टमा चाहिँ एउटा प्रोजेक्ट गरे हुन्छ नि earthquake resisting multi storey building भन्ने एउटा प्रोजेक्टहरू गर्छौँ, हो त्यो रिपोर्ट चाहिँ त्यहाँ दिनु पऱ्यो है। त्यो रिपोर्ट अब सबैलाई अब रह्यो तपाईँले स्किल एसेसमेन्टमा के के हुन्छ भन्दा डिग्री एसेसमेन्ट भयो, डिग्री एसेसमेन्ट गर्ने प्रोसेस म तपाईँलाई भनिदिएँ। ट्याक्क सर्टिफिकेटहरू कलेक्ट गर्ने, अपलोड गर्ने, सिडिआर रिपोर्ट लेखिदिन्छन्, मजाले हुन्छ है। अब रह्यो इम्प्लोइमेन्ट एसेसमेन्ट होइन। अब इम्प्लोइमेन्ट एसेसमेन्ट भनेको त्यही अघि जस्तै तपाईँले डिग्रीको पोइन्ट पाउनुभयो 15 पोइन्ट, त्यस्तै इम्प्लोइमेन्टको पनि जुन त्यो छ नि 5, 10 र 15 पोइन्ट छ नि त्यहाँ, जस्तै मेरो त 5 वर्षको एक्सपिरियन्स छ, मेरो 10 पोइन्ट हुन्छ होइन, मेरो त 8 वर्षको एक्सपिरियन्स छ, मेरो 15 पोइन्ट हुन्छ भन्ने कुरालाई चाहिँ अब इभिडेन्स के दिन सक्नुहुन्छ तपाईँले होइन। अब इभिडेन्स के के चाहिन्छ? इम्प्लोइमेन्ट एसेसमेन्ट गर्ने भनेको हामीले मेरो 8 वर्षको एक्सपिरियन्स छ भनेर त भएन। इन्जिनियर अस्ट्रेलिया त्यहाँको एसेसिङ बडीले चाहिँ अँ हो, यसको 8 वर्षको एक्सपिरियन्स चाहिँ लिगल छ है, यसको चाहिँ अथोराइज छ, यसलाई चाहिँ नि हामीले चाहिँ नि 10 पोइन्ट अथवा 15 पोइन्ट यसलाई दिन सक्छौँ भन्ने कुरा त उसले भेरिफाई गर्नु पऱ्यो नि त। हामीले त यतिकै छ भनेर त भएन होइन। त्यही भएर उसले चाहिँ के के माग्छ तपाईँको है, वर्क एक्सपिरियन्स चाहिँ इम्प्लोइमेन्ट एसेसमेन्ट गर्नलाई चाहिँ उसले के के माग्छ तपाईँसित है। एउटा एक्सपिरियन्स लेटर माग्छ। मानौँ तपाईँ एउटा कुनै कम्पनी 1 वर्षको एक्सपिरियन्स देखाउँदै हुनुहुन्छ फर इक्जाम्पल है, मानौँ 2080 सालदेखि 81 सालसम्मको तपाईँलाई एक्सपिरियन्स देखाउनु छ भने के माग्छ भन्दाखेरि एउटा एक्सपिरियन्स लेटर माग्छ। मानौँ तपाईँ एउटा कुनै कम्पनीमा अथवा मानौँ न अब एउटा कुनै हेम कन्स्ट्रक्सनमा तपाईँ काम गर्नुभएको छ है, तपाईँले हेम कन्स्ट्रक्सनमा एज अ इन्जिनियर जागिर गर्नुभएको छ भने तपाईँले हेम कन्स्ट्रक्सनबाट एउटा एक्सपिरियन्स लेटर बनाउनु पर्यो। त्यो एक्सपिरियन्स लेटरमा तपाईँको स्यालेरी पनि खुलेको हुनु पर्यो। मानौँ तपाईँको महिनाको 30,000 अथवा 20,000 हो, महिनाको 20,000 स्यालेरी हो भने वर्षको कति भयो? 2,40,000 भयो होइन। वर्षको 2,40,000 भने 12 दुना 24 होइन, 2,40,000 भयो भने तपाईँको वर्षभरिको स्यालेरी 2,40,000 भयो होइन। अब के माग्छ भन्दाखेरि उसले एउटा चाहिँ नि हेम कन्स्ट्रक्सनले तपाईँको प्यान नम्बरमा हालिदिएको टिडिएस रिसिप्ट माग्छ एउटा कुरा। त्यो टिडिएस रिसिप्ट भनेको चाहिँ तपाईँको प्यान नम्बरमा दाखिला गर्नु मिल्छ कि है, त्यो टिडिएस रिसिप्ट माग्छ। अनि त्यही टिडिएस रिसिप्टको आधारमा भएको कर चुक्ता कर कार्यालयबाट निकालेको हुनु पऱ्यो। दुईवटा डकुमेन्ट हुनु पऱ्यो, एउटा टिडिएस रिसिप्ट हुनु पऱ्यो अनि त्यो टिडिएस रकम बराबरको कर चुक्ताको पनि हुनु पऱ्यो है। भनेपछि तपाईँको के के हुनु पऱ्यो भन्दा एउटा कुनै कम्पनीमा तपाईँले काम गरेको देखाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले एउटा एक्सपिरियन्स लेटर हुनु पऱ्यो, त्यसमा मजाले तपाईँको चाहिँ नि स्यालेरी खुलेको हुनु पऱ्यो, त्यो स्यालेरी बराबरको ट्याक्स तपाईँले तिर्नु भएको छ कि नै एउटा त्यो हुनु पऱ्यो है। अनि चाहिँ त्यो ट्याक्स डकुमेन्टमा चाहिँ के के हुन्छ भन्दा एउटा टिडिएस रिसिप्ट हुन्छ। टिडिएस रिसिप्ट भनेको चाहिँ जुन कम्पनीमा तपाईँले काम गर्नुभएको छ नि त्यो कम्पनीमा गएर तपाईँले चाहिँ मजाले मेरो चाहिँ त्यो टिडिएस रिसिप्ट चाहियो मलाई भन्नुभयो भने उसले दिन्छ। उसको अडिट रिपोर्टबाट उसले अडिट गर्ने त्यो वेबसाइट हुन्छ नि त्यसबाट निकाल्न मिल्छ। अनि त्यो टिडिएसको रिसिप्ट लिएर तपाईँ कर कार्यालय गएर कर कार्यालय जानुभयो भने तपाईँलाई त्यो टिडिएस हालेको बराबरको कर चुक्ता पनि कर कार्यालयले दिन्छ है। भनेपछि दुईवटा डकुमेन्ट चाहियो, एउटा कर चुक्ता चाहियो भनेको एउटा टिडिएस रिसिप्ट चाहियो कम्पनीले निकालिदिएको, अनि एउटा चाहिँ नि कर चुक्ता चाहियो कर कार्यालयबाट निकालेको है। अनि अर्को कुरा चाहिँ एक्सपिरियन्स लेटर चाहियो, तिनवटा कुरा चाहियो है। भनेपछि अब तपाईँले कति कति सालको चाहिँ नि यति तिनवटा कुराहरू पुऱ्याउन सक्नुहुन्छ। ब्याङ्क स्टेटमेन्टहरू केही पनि चाहिँदैन, त्यो केही टेन्सन लिनु पर्दैन है। ट्याक्स मात्र देखिनु पऱ्यो कि है। सबैजनालाई थाहा होला अस्ट्रेलिया जाने जसले प्रोसेस गरेछन् टिडिएस र कर चुक्ता भनेको के सबैलाई थाहा होला। तपाईँले अब कति सालसम्मको टिडिएस र कर चुक्ता निकाल्न सक्नुहुन्छ त्यही अनुसारले तपाईँले चाहिँ आफ्नो वर्क एक्सपिरियन्सको पोइन्ट पनि क्लेम गर्न सक्नुहुन्छ। अब बुझ्नुभयो नि। अब के के गर्ने भनेपछि चाहिँ स्किल एसेसमेन्ट भनेको सबैभन्दा फर्स्ट प्रोसेस रहेछ होइन। सबैभन्दा फर्स्ट प्रोसेस के रहेछ भन्दाखेरि इलिजिबल छु कि छैन, 65 पोइन्ट मेरो आउँदो रहेछ भन्ने भयो होइन। अब डिग्रीको पोइन्ट तपाईँले कहाँबाट पाउनुहुन्छ? स्किल एसेसमेन्ट गर्ने डिग्री एसेसमेन्टमा तपाईँले पाउनुभयो होइन। डिग्री एसेसमेन्टबाट तपाईँले 15 पोइन्ट पाउनुभयो ब्याचलर गर्नुभएको छ भने। अनि वर्क एक्सपिरियन्सको पोइन्ट चाहिँ तपाईँले चाहिँ नि इम्प्लोइमेन्ट एसेसमेन्ट गरेपछि ट्याक्कै पाउनुहुन्छ। त यतिदेखि यति वर्षसम्मको तेरो एक्सपिरियन्स चाहिँ नि हामीले एसेस गरिदियौँ, अथोराइज गरिदियौँ भनेर उसले तपाईँलाई चिठी दिन्छ एउटा है। त्यो दिएपछि त्यो चिठीले नै तपाईँको पोइन्टलाई डिफाइन गरिदिन्छ कि यति पोइन्ट यसको चाहिँ यति एक्सपिरियन्सको यति पोइन्ट हो, ल्याङ्ग्वेजको यति पोइन्ट हो। अब भनेपछि तपाईँको एजको पोइन्ट दायाँ बायाँ हुने भएन है। अब हेर्नुहोस् है, एज भनेको तपाईँको जति हो त्यो तपाईँले चेन्ज गर्न सक्नुहुन्न। अब ल्याङ्ग्वेजको पोइन्ट चाहिँ अब तपाईँले इक्जाम दिएपछि थाहा हुन्छ तपाईँको कति पोइन्ट आउँछ, अहिले अन्दाज गर्ने। अनि डिग्रीको पोइन्ट भनेको स्किल एसेसमेन्ट गरेपछि ट्याक्क डिग्रीको पोइन्ट पाउनुभयो। त्यसपछि वर्क एक्सपिरियन्स भनेको इम्प्लोइमेन्ट एसेसमेन्ट गरेपछि वर्कको पनि पाउनुभयो। त्यसपछि स्पाउसको लागि त अब विवाह गरेको छ भने चाहिँ नि तपाईँको चाहिँ नि विवाह दर्ता हाले भयो होइन। तपाईँको वाइफले अथवा हस्बेन्डले चाहिँ नि पिटिई दिन सक्नुहुन्छ, 50 इच ल्याउनुहुन्छ भने तपाईँले 5 पोइन्ट पाउनुभयो। अनि अघि जस्तो स्किल एसेसमेन्टको मैले तपाईँलाई कुरा गरेँ नि, त्यस्तै तपाईँको स्पाउसको पनि स्किल एसेसमेन्ट हुन्छ भने चाहिँ इम्प्लोइमेन्ट एसेसमेन्ट होइन है, फेरि स्किल एसेसमेन्ट मात्रै, डिग्री मात्रै एसेस।
डिग्री मात्र एसेस हुन्छ भने चाहिँ तपाईँले 10 पोइन्ट पाउनुभयो र तपाईँको विवाह नै भएको छैन भने तपाईँको सिङ्गल हुन्छ भने अझै 10 पोइन्ट पाउनुभयो है। अब टोटल पोइन्ट काउन्ट गर्नुहोस् है। टोटल पोइन्ट काउन्ट गरेपछि के हुन्छ भन्दा तपाईँसँग सबै डकुमेन्टको इभिडेन्स भयो नि। अब एजको लागि इभिडेन्स भयो, तपाईँले पासपोर्ट अथवा नागरिकता जे आयो नि भयो होइन। त्यसपछि तपाईँको चाहिँ नि अब तपाईँले चाहिँ मेरो यति पोइन्ट हुन्छ भनेर एउटा इओआई भनेको अस्ट्रेलियाको चाहिँ नि सरकारको चाहिँ एउटा चाहिँ वेबसाइट छ, त्यसमा चाहिँ तपाईँले मजाले मेरो एजमा यति पोइन्ट छ, मेरो ल्याङ्ग्वेजमा यति पोइन्ट छ, मेरो वर्क एक्सपिरियन्समा यति पोइन्ट छ, मैले स्किल एसेस गरेको छु, इम्प्लोइमेन्ट एसेसमेन्ट गरेको छु, मेरो चाहिँ नि पढाइमा के अरे डिग्रीमा यति पोइन्ट छ, मैले यो पनि स्किल एसेस गरेको छु, अनि चाहिँ नि मेरो वाइफ अथवा मेरो बुढीको चाहिँ नि पिटीमा यति आएको छ, यसरी मैले पिटी दिएको भन्ने त्यहाँ राख्नुभयो भने तपाईँको इओआई लज हुन्छ है। इओआई लज गर्ने भनेको जस्तै चिट्टा हाल्यो जस्तै के होइन, सब डकुमेन्टहरू जम्मा गरेपछि चाहिँ तपाईँले अब इओआई हाल्ने हो। इओआई भनेको एक्सप्रेसन अफ इन्ट्रेस्ट भन्छ होइन। एक्सप्रेसन अफ इन्ट्रेस्ट हालेपछि के हुन्छ भन्दा अस्ट्रेलियन सरकारले राउन्ड चलाउँछ के, जस्तै गोला प्रथाको राउन्ड चल्छ नि त्यस्तै राउन्ड चलाउँछ। त्यो राउन्डमा चाहिँ तपाईँलाई चाहिँ नि पिआर दिनको लागि इन्भाइट गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ उनीहरूले त्यो राउन्डमा तपाईँलाई चाहिँ नि मेल गर्छ अथवा के गर्छ। अब हेर्नुहोस् है, अब यति गर्दैमा पिआर आउँछ कि आउँदैन है, यो कुरा पनि एकदम एकदम सुन्न जरुरी छ है त। अब कस्तो छ भन्दाखेरि म्याक्सिमम् कन्सल्टेन्सीमा जानुभयो भने तपाईँलाई के हुन्छ भन्दा तपाईँको 15 पोइन्ट आउँछ, ल 15 पोइन्ट आउँछ भने तपाईँको चाहिँ नि 491को लागि तपाईँले गर्नु, 491 भनेको चाहिँ नि 15 पोइन्ट उसले स्टेटले दिन्छ, तपाईँको 65 भनेको 80 पोइन्ट भयो, 80 पोइन्टमा आउँछ भन्छ होइन। त्यसरी आउँदैन। आजको दिनमा कम्पिटिसन यति हाई भइसकेछ कि तपाईँको चाहिँ नि 85 भन्दा कम पोइन्ट छ मानौँ, तपाईँ जस्तै अघिको पोइन्टहरू छ नि, जस्तै एजको पोइन्ट, ल्याङ्ग्वेजको पोइन्ट, वर्क एक्सपिरियन्स अनि चाहिँ स्पाउसको पोइन्ट सबै जोड्दाखेरि तपाईँको 80देखि 85 पोइन्टभन्दा कम आउँछ भने तपाईँले चाहिँ नि यो सब प्रोसेस स्टार्टै नगर्नुहोस् भन्छु है मैले चाहिँ है। किन भन्दाखेरि कम्पिटिसन यति हाई भइसकेको छ कि आजकल चाहिँ नि अब यो त पुरै वर्ल्डहरूबाट अस्ट्रेलियाको पिआर एप्लाई गरिरहेको हुन्छन् होइन। यसमा चाहिँ के गर्छन् भन्दाखेरि अब एज पनि ठ्याक्कै म्याक्सिमम् पोइन्ट, अब हेर्नु न एजमा म्याक्सिमम् पोइन्ट भनेको 30 छ होइन, 30 ल्याउने म्याक्सिमम् हुन्छन् वर्ल्डमा, कति छन् कति छन् 30 पोइन्ट ल्याउने है। अनि पिटीमा अथवा आइएल्समा 8 इच ल्याउने अथवा पिटीमा 79 इच ल्याउने जति पनि छन् एकदम धेरै भइसक्यो त्यो पनि है, त्यो पनि ल्याइदिन्छन् उनीहरूले। त्यसपछि रह्यो डिग्री एसेस भनेको उनीहरूले डिग्री त सबैको पोइन्ट हुन्छ, डिग्रीको टेन्सन भएन। वर्क एक्सपिरियन्स पनि आजकल 8+ इयरको लिएर आउने भइसक्यो सबैजना। भन्न खोजेको मैले के भन्दाखेरि जति पनि यो पोइन्टको क्राइटेरिया छ नि म्याक्सिमम् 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 ल्याउनेहरू यति धेरै भइसक्यो कि कम्पिटिसन यति हाई भइसक्यो कि इलिजिबिलिटी 65 भए पनि तपाईँको जबसम्म 80-85 पोइन्ट हुँदैन नि, 189को कुरा गरिरहेको छु है मैले, तपाईँको 80-85 पोइन्ट जबसम्म हुँदैन तबसम्म तपाईँले यत्तिकै जोड्दा पनि त थाहा हुन्छ नि मैले चाहिँ यतिसम्म ल्याउन सक्छु यतिसम्म ल्याउन सक्दिनँ भन्ने कुरा त स्टार्टिङमै थाहा हुन्छ। सक्नुहुन्न 80-85 ल्याउन सक्नुहुन्न भने तपाईँ यो प्रोसेस स्टार्टै नगर्नुहोस्। यो प्रोसेस स्टार्ट गर्नु बेकार हुन्छ, पैसा मात्रै खर्च हुन्छ होइन। अनि चाहिँ नि कस्तो छ भन्दाखेरि त्यही भएर अहिलेको उसमा चाहिँ मैले के भन्छु भन्दा अब हामीले चाहिँ नि मेरो त जम्मा 65 पोइन्ट आयो, 70 पोइन्ट आयो, मैले त सक्दै सकेन भन्नुभन्दा पनि तपाईँले के गर्नु भन्दा हामीले एज त चलाउन सक्दैनौँ, अनि हामीले चाहिँ नि के के चलाउन सक्दैनौँ भन्दाखेरि एउटा एज चलाउन सक्दैनौँ, अनि हामीले डिग्री चलाउन सक्दैनौँ। हामीले चाहिँ यो पोइन्टमा चाहिँ हामीले इन्क्रिज अर डिक्रिज गर्न सक्ने चान्स भनेको के हुन्छ भन्दा एउटा पिटीको स्कोर हुन्छ अथवा आइएल्सको स्कोर हुन्छ अनि एउटा वर्क एक्सपिरियन्स हुन्छ होइन। अब वर्क एक्सपिरियन्सको जति सक्नुहुन्छ डकुमेन्ट कलेक्ट गर्ने कोसिस गर्नुहोस् है। अनि अझै बरु वेट गर्नु, अझै 1-2 वर्ष वेट गर्नु। मैले चाहिँ नि ट्याक्स तिर्छु, एभ्री इयर ट्याक्स तिरेको देखाउँछु, मैले टिडिएस पनि माग्छु कम्पनीमा काम गरेछु भने, अनि चाहिँ नि पिटी पनि पढ्दै जान्छु, मेरो ठ्याक्कै पिटीमा पनि सुपर इयर आयो अनि मेरो वर्क एक्सपिरियन्स पनि इन्क्रिज भयो भने मैले यति मिट गर्छु, बल्ल म एप्लाई गर्छु भनेर बरु पहिला सुरु पिटी पढ्न थाल्नुहोस् अथवा डकुमेन्टहरू कलेक्ट गर्न थाल्नुहोस्। सुरुमै हाम फाल्नु पर्दैन होइन। स्किल एसेसमेन्ट गरिहाल्छु अहिले भर्खर भन्नु पनि पर्दैन, स्किल एसेसमेन्ट गरिहाल्नु पनि ठुलो कुरा होइन, एक महिनाभित्रमा स्किल एसेसमेन्टको रिजल्ट पनि आउँछ। पहिला सुरु आफू स्योर हुनुहोस् कि मेरो पोइन्ट यति स्योर हुन्छ, म पिटीमा पनि खतरा नम्बर ल्याउँछु अथवा मेरो वर्क एक्सपिरियन्स पनि म यति कभर गर्छु भनेर पहिला स्योर हुनुहोस्, बल्ल सिडिआर लेख्ने, बल्ल स्किल एसेसमेन्टतिर जाने काम गर्नुहोस् होइन। तर डकुमेन्ट पुग्छ भने चाहिँ फेरि स्योर गर्नु यो कुरा। तपाईँ पिटीमा चाहिँ नि सुपर इयर हाल्न सक्नुहुन्छ भने 200% स्टार्ट गर्नुहोस्। वर्क एक्सपिरियन्स पनि तपाईँको 5 देखि 7-8 वर्ष छ भने यो स्टार्ट गर्नु, स्योर लाग्छ पिआर आउँछ। मेरो पनि आएको छ, मेरो पनि मेरो एजमा पनि म्याक्सिमम् भयो, अनि मेरो चाहिँ नि मैले पिटीमा पनि भर्खर रिसेन्टली मेरो सुपर इयर आएको थियो, अनि मेरो 8+ इयरको एक्सपिरियन्स थियो, मेरो चाहिँ नि 85 पोइन्ट थियो 189को लागि। त्यही भएर मलाई चाहिँ नि रिसेन्टली अस्ति चाहिँ नि कहिले यही अघिल्लो महिना चाहिँ नि 189को।
राउन्ड चल्दाखेरि मलाई चाहिँ नि इन्भिटेसन आएको हो। अब हेरौँ भिजा के हुन्छ होइन, not sure about visa, तर भिजा चाहिँ आउने चान्स म्याक्सिमम् हुन्छ। तपाईँले पनि पिटीमा सुपर इयर हान्न सक्नुहुन्छ, वर्क एक्सपिरियन्स ल्याउन सक्नुहुन्छ भने बल्ल यो प्रोसेस स्टार्ट गर्नु है त। अब पैसा कति खर्च हुन्छ है। अनि अर्को कुरा चाहिँ जस्तै ल ठिक छ यो कुरा भयो, अब पैसाको कुरा गरौँ है। पैसाको कुरा चाहिँ अब हुन्छ नि कति पैसा लाग्छ भन्ने हुन्छ नि त, किनभने अब पैसा नै खर्च हुने काम पनि नहुने हुन्छ कि भनेर कि होइन। अब मेन कुरा भनेको सुरुमा पिटी दिनु पऱ्यो, पिटी दिनु पऱ्यो अथवा आइएल्स दिनु पऱ्यो है। त्यसमा कति पैसा लाग्छ तपाईँलाई थाहा होला। आइएल्स पिटी दिँदा चाहिँ 24,000 25,000 खर्च हुन्छ एकचोटि दिँदा होइन, त्यो पैसा भयो एउटा कुरा होइन। अनि त्यसपछि सिडिआर रिपोर्ट लेख्नु पऱ्यो होइन, भनेको स्किल एसेसमेन्टको पैसा खर्च हुने भयो। स्किल एसेसमेन्टको लागि सिडिआर लेख्नु पऱ्यो। सिडिआर चाहिँ तपाईँको $350 देखि 400 to $500 त्यो सिडिआर लेखिदिन्छन्। अघि मैले भनेको थिएँ नि त्यहाँ अस्ट्रेलियामा जति पनि मान्छे छन् सिडिआर लेखिदिने भनेको थिएँ नि, मैले पनि लेख्छु भन्थेँ नि। त्यस्तो गर्ने मान्छे $350 देखि $550 तपाईँको सिडिआर लेखिदिन्छन् है। अब जोड्दै जानु है, $500 राख्नु सिडिआरको होइन। अब त्यसपछि चाहिँ नि अब स्किल एसेसमेन्ट गर्दाखेरि इन्जिनियर अस्ट्रेलियाले कति खर्च लिन्छ नेटमा हेर्नु ट्याक्कै थाहा हुन्छ। लगभग तपाईँको $1,200 चाहिँ नि डिग्री एसेस गरेको लिन्छ, इम्प्लोइमेन्ट एसेस गरेको त्यसमा $350 अझै लिन्छ होइन, त्यति नै हो। भनेपछि तपाईँको $1,250 अथवा $1,300, $350 चाहिँ नि तपाईँको इम्प्लोइमेन्ट एसेस पनि गरेको, त्यसपछि सिडिआर लेखेको $500, लगभग लगभग $2,000 जति तपाईँको टोटल खर्च हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। मैले नि बिर्सेँ कति हुन्छ, 2,000 देखि $2,100 भन्दा बढी खर्च हुन्न है। त्यो भनेको लगभग 2,00,000 2,25,000 समथिङ हो जस्तो लाग्छ, क्यालकुलेट गरेर हेर्नु। 2-2.5 लाख रुपियाँ खर्च गरेर तपाईँले यो काम गर्न सक्नुहुन्छ भने स्टार्ट गर्नुहोस्। अनि बल्ल त इन्भिटेसन आउँछ, अनि इन्भिटेसन आएपछि बल्ल बाँकी पैसा खर्च हुने हो। कमसेकम इन्भिटेसन आएपछि पैसा खर्च गर्नु डर पनि त लाग्दैन नि। त्यही भएर सुरुमा लाग्ने खर्च भनेको यति नै हो। मेन कुरा भनेको डकुमेन्ट कलेक्सन गर्न हो। डकुमेन्ट तपाईँले चाहिँ नि त्यो वर्क एक्सपिरियन्सको, अरूभन्दा पनि वर्क एक्सपिरियन्स र ल्याङ्ग्वेजमा चाहिँ तपाईँले कतिको मार्क्स ल्याउन सक्नुहुन्छ त्यही अनुसारले चाहिँ नि एप्लाई गर्नु। अरू केही फर्दर क्वेसन छ भने मलाई भन्नु। क्लियर भयो भने होइन के के गर्नु पर्दो रहेछ भन्ने कुरा। सुरुमा आफ्नो इलिजिबिलिटी चेक गर्ने, इलिजिबिलिटी चेक गर्दा मेरो यति यति पोइन्ट आउँछ भन्ने हुन्छ। अनि त्यो त्यो पोइन्टलाई चाहिँ के केले सपोर्ट गर्छ, त्यो अब एजको पोइन्टलाई पासपोर्टले गर्छ, नागरिकताले गर्छ, अनि पिटीको ल्याङ्ग्वेजको पोइन्टलाई चाहिँ नि ल्याङ्ग्वेजको रिजल्ट आउँछ त्यसैले गर्छ। डिग्रीको सर्टिफिकेटलाई स्किल एसेस गरेर त्यसले स्किल एसेसमेन्ट दिन्छ इन्जिनियर अस्ट्रेलियाले, त्यहाँबाट आउँछ। वर्क एक्सपिरियन्सको पनि इन्जिनियर अस्ट्रेलियाले दिइहाल्छ, त्यहीबाट आइहाल्छ। अनि अब इन्जिनियर अस्ट्रेलियाको स्किल एसेस गर्नलाई के के डकुमेन्ट चाहिन्छ मैले भनिहालेँ। त्यसपछि अब स्पाउसको कुरा रह्यो। स्पाउसको त अब पिटी दिनुभएको छ भने चाहिँ नि स्पाउस हो भन्ने कुराको प्रमाण चाहिँ नि विवाह दर्ता भइहाल्छ। अनि चाहिँ नि पिटी दिनुभएको छ भने पिटीको रिजल्ट त अभियसली अथोराइजै हुन्छ, उनीहरूको डाइरेक्ट लिङ्क हुन्छ, त्यो पिटीको रजिस्ट्रेसन नम्बर मात्र हानिदिए पनि उनीहरूले थाहा पाउँछन् होइन। भनेपछि सब कुराहरू चाहिँ आफ्नो मेन मुद्दा भनेको के रहेछ भन्दाखेरि तपाईँले त्यो पोइन्टलाई सेटिस्फाई गर्न सक्नुहुन्छ कि नै हो कि। तपाईँले जुन सुरुमा आफ्नो चाहिँ नि पोइन्टहरू चेक गर्नुहुन्छ नि, मेरो एजको यति, ल्याङ्ग्वेजको यति भन्ने कुरा हो, त्यो पोइन्ट चाहिँ तपाईँले सेटिस्फाई गर्न सक्नुहुन्छ कि नै, मेरो यति पोइन्ट आउँछ भन्ने कुरा स्योर गर्न सक्नुहुन्छ कि नै, अस्ट्रेलियाको होम एफेयरलाई चाहिँ तपाईँले कन्भिन्स गर्न सक्नुहुन्छ कि नै, मेरो यो पोइन्ट मैले यति आएर क्लेम गरेको भनेर कन्भिन्स गर्न सक्नुहुन्छ भने तपाईँको पिआर आउँछ। अनि यो सुन्दा अलिकति लेन्दी भए पनि यो एकदम इजी प्रोसेस रहेछ क्या। मलाई यति सुरुमा यो नेटमा हेर्दा, गुगलमा हेर्दा, युट्युबमा हेर्दा चाहिँ अब नेपालबाट त कसैले पनि गर्दो रहेन रहेछ, मैले त अहिलेसम्म हेरेकै थिइनँ। अब मैले आफै गर्न स्टार्ट गरेर म यहाँसम्म आइपुग्दा चाहिँ यो सबैलाई सिकाइदिउँ न। अनि ब्याचलर गरेर भ्याएको कति स्टुडेन्टहरू छन्, उनीहरूले चाहिँ नि 3 इयर 5 इयर एक्सपिरियन्स पनि बनाइसकेछन्, अनि स्टिल तिनीहरू मास्टर्स गर्न अस्ट्रेलिया गइरहेछन् कि। पढ्न किन जाने कि, हामी त डाइरेक्ट पिआर पाउँदो रहेछ भने त बरु अलिकति पिटीमा मिहिनेत गऱ्यो भने त पिआर यहीँ आउँछ भने किन पढ्न जाने भनेर मैले यो भिडियो बनाएको। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूलाई यसमा पनि अझै पनि कन्फ्युजन हुनसक्छ, किनभने एकदम एक्सप्लेन गरेर पनि नसकिने कुरा हो नि त यो होइन। आफू नै त्यसमा जम्प गऱ्यो भने बल्ल के के छ भन्ने कुरा डिटेल आफै थाहा हुन्छ। तर पनि कतिपय कुराहरू मैले भन्दाखेरि चाहिँ मिस भयो, यो कुरा तपाईँले भन्न छुटाउनु भयो नि दाइ भन्ने छ भने भन्नु, म तपाईँहरूलाई कमेन्टमा चाहिँ तल न फेरि अर्को एउटा भिडियो बनाइदिउँला। अनि अर्को कुरा पिटीई पनि मैले पढाउँछु, त्यहाँ पिटीको पनि मेरो यो च्यानलमा पिटीको भिडियोहरू पनि छ, हेर्नुहोस् है। फेरि पिटीको लागि पनि अबदेखि रेगुलरली भिडियो आउँछ। म अलिकति पज भएको थिएँ, यो इन्भिटेसन आयो, अनि इन्भिटेसन आएपछि चाहिँ तपाईँको मेडिकल गर्नुपर्ने, अनि के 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 इन्भिटेसन आएपछि पनि त प्रोसेसहरू छ नि त, अनि त्यो गर्दाखेरि म अलिक बिजी भएँ, त्यही भएर म भ्याएन।
अनि ठिक छ, ल बाई बाई। अनि अर्को कुरा मैले भन्नु बिर्सेँ कि बिर्सेन, फेरि भन्छु, यो चाहिँ अस्ट्रेलिया गएर आएको पिआरको इन्भिटेसन होइन है। म नेपालमै छु, म नेपालको भैरवा भन्ने ठाउँमा छु, नेपालमै बसेर मैले यो पिआर एप्लाई गरेँ हो। अनि मभन्दा अगाडि मेरो साथी गएको छ 190 भिजा लाएर, अस्ति भर्खर लगभग 5-6 महिना अगाडि गएको छ। धेरैजना जाँदो रहेछन्, तर चाहिँ नि सबैलाई थाहा छैन, त्यही भएर सबैले थाहा पाउनु न, नेपालबाट यति आनन्दले पिआर लिएर जान पाइँदो रहेछ भन्ने कुरा भनेर मैले यो भिडियो बनाएको। ल बाई, टेक केयर। केही कमेन्ट छ भने मलाई चाहिँ नि लेख्नु, म रिप्लाई गर्छु है त। Bye bye.